Hi everyone, सेवारो, नमस्ते, welcome back to my YouTube channel। साथीहरू, म चाहिँ अहिले रुखमा घाँस काट्दैछु र मैले यहीँबाट भिडियो स्टार्ट गरेँ। अनि म चाहिँ यहाँ रुखको टुप्पामा चाहिँ यहाँ तल छ, म चाहिँ यहाँ घाँस काट्दैछु। आजको मेरो दिन चाहिँ यसरी नै स्टार्ट भएको छ साथीहरू। अनि हामी चाहिँ अहिले कहाँ भन्दा हामी हाम्रो अर्कै बारीमा आएको छौँ। उयो चाहिँ यहाँ घाँस काट्दैछ। त्यो पनि छिनाउनु सकेन। यस्तै छ साथीहरू, होइन? अब गाउँमा आएपछि यति त गर्नै पर्यो। अहिले चाहिँ यस्तो घाँसको चल्ती छ क्या गाउँमा चाहिँ, यस्तो घाँस काट्नै पर्छ। यो यसलाई टाँकी भनिन्छ। अनि बहिनी र म चाहिँ अघि हामी बारीमा घाँस काट्न आएको छौँ। अनि चप्पल चाहिँ फेरि मैले यस्तो खालको चप्पल लगाएको छु, होइन? यहाँ खुकुरी भिरिरहेको छु ट्याकोसँग। अनि यस्तो गरेर खुकुरी भिरेपछि चाहिँ यहाँ रुखमा चढेर भिडियो स्टार्ट गरेको। बिहानै गर्नु भनेको अल्छी लाग्यो क्या। अनि एउटा हिरोनी चाहिँ यहाँ बसिरहेछ। अब म घाँस काट्नेवाला छु साथीहरू। तँ यति माथि आउनै सक्दिनस्, यति तल छ क्या, हेर्नु न। रुख यस्तो छ, यहाँ तल घाँस झरिरहेछ, त्यसले त्यहाँ थोरै झार्यो, बसिरहेछ। अनि साथीहरू, यो देखेको बारी चाहिँ हाम्रो बारी हो। अब हामी चाहिँ यहाँ मकै छर्छौँ, अनि बर्खामा दाल, भटमास सबै छर्छौँ साथीहरू हामी यहाँ। सो त्यही हो साथीहरू, मेरो दिन चाहिँ यसरी नै बितिरहेछ, होइन? दिनचर्या। म चाहिँ अब यसरी घाँस काट्नु पर्ने हुन्छ। यहाँ रुख चढिरहेको छु र मैले रुखबाटै भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि अब म रुख नचढेको धेरै भएछ क्या साथीहरू। पहिला पहिला बच्चामा त हामी यो रुख त म कति चढ्थेँ। यो बकेकोले यसले झुक्काउँछ क्या साथीहरू। यस्तो गरेर काट्नुपर्छ। बच्चामा त मैले यो देखेको रुखहरू सबै काटेको साथीहरू, भन्दाखेरि तपाईँहरूलाई गफ जस्तो लाग्छ होला, होइन? तर यो घाँसहरू सबै काटेको। अनि हाम्रो गाउँ यहाँ तल छ। भरे हामी घाँस बोकेर यही बाटो जाने। अघि चाहिँ हामी यताबाट आएको, यो बाटो। सो त्यही हो, अब म घाँस काट्छु। घाँस काट्नु पर्ने हुन्छ यसरी यस्तो गरेर। ऱ्याप हान्दैछ है। यस्तो गरेर घाँस काट्नुपर्छ क्या। अब अलिक सिरियस भएर घाँस काट्नुपर्छ साथीहरू। यहाँ माथि माथि चढ्नुपर्छ क्या। कतिको सक्छु सक्दिनँ, let's try. धेरै भयो म रुख नचढेको। त्यही हो, मैले अघि हामी पहिला कुन कुन घाँस काट्छौँ भनेर सबै देखाइसकेँ। म सबै चढेको रुखहरू हो यिनीहरू पहिला पहिला। तर अहिले चाहिँ अब मोटो भइयो, प्लस रुख नचढेको धेरै भयो नि त, त्यही भएर अलिकति चढ्न सक्दिनँ होला, तर म ट्राई गर्छु। साथीहरू, यस्तो गरेर खुकुरी भिर्नुपर्छ होइन, खुकुरी उल्टो लागेको छु मैले। सो त्यही हो, गाउँमा चाहिँ खडेरी छ होइन, खडेरी लागिरहेछ। अनि मैले चाहिँ आज ऱ्यान्डम भिडियो यहीँबाट स्टार्ट गरेको साथीहरू। हेरौँ, एक्सपिरियन्स गरौँ कस्तो हुन्छ। साथीहरू, मैले यो काटिसकेँ, यहाँ आदि काटेँ, यता यता काटिसकेँ, यहाँ तल घाँस झर्छ क्या। र म काट्नु सक्छु कि सक्दिनँ, म भरे तपाईँहरूलाई देखाउँछु ल साथीहरू। अहिले म रुख चढ्छु। हाई! अहिले चाहिँ साथीहरू मेरो बहिनीले भिडियो गर्दैछ अनि म घाँस काट्दैछु।
यहाँदेखि हाम्रो चाहिँ हामीले चाहिँ यहाँ तल बारी लाउँछौँ।
यो घाँस चाहिँ म बेलाउँछु अब। मेरो दिदीले चाहिँ यहाँबाट झार्दै हुनुहुन्छ। खतरा हाम्रो दिदी चाहिँ रुख चढ्नु हुँदो रहेछ।
के सोध्छिस् हौ तेरो दिदीलाई?
9 बजेर पनि 46 मिनट गइसक्यो।
स्यान सुने सोध्छेस्?
स्यान सुने।
स्यान सुने।
इन्कमिङ फेरि छ भन्दै नमान। रुखमा चढेर मेरो त्यो घाँस काट्दै हुनुहुन्छ। वाह हेर, तर हेर कस्तो उराट लाग्दो देखिन्छ होला है हाम्रो गाउँ। त्यस्तो छैन नि खासमा, एकदम रमाइलो छ हाम्रो गाउँ चाहिँ। यस्तो छ। यहाँ चाहिँ हेर्नु न, हाम्रो के अरे हाम्रो बारीको भित्तामा रातो माटो पाउँछ नि त, त्यही भएर यी मान्छेले यसरी खनिदिन्छ। हाम्रो बारी त भत्केर खतम हुनै हुनु आँटिसक्यो, खतम हुनु आँटिसक्यो हाम्रो बारी। यो घाँस टुक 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 टुक।
सक्दैन होला है।
आजकल चढ्नुहुन्छ नि आमै, तर कति गरौँ हौ यो घाँस त टुक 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 भइगयो नि।
काटिहाल्यो यो।
ए यस्तो रातो माटो पाउँछ नि, सबै खनिदिन्छ क्या हाम्रो चाहिँ यो भित्ताभरि। अनि यो तल्लो पनि अस्ति चाहिँ कति कति आमै ऊ यहाँ त रातो रहेछ नि त। यस्तो रातो हुन्छ क्या, यी यसलाई रातो भन्छ। यी यो रातो हो यति बेला, यसलाई गेरोसँग मिक्स माक्स पारेर लिप्यो भने ट्वाक्क हुन्छ। पहिला चाहिँ हामी कसरी रातो माटो छान्थ्यौँ भने यस्तो हुन्छ नि, यस्तोलाई हल्का थुकेर हातमा सट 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 गऱ्यो भने रातो अरे। त्यसरी हामी चाहिँ यो रातो माटो गर्थ्यौँ। यहाँ चाहिँ रातो रातो रहेछ, मुनि मुनि होला। यो कति साह्रो आएर खनिदिन्छ क्या मान्छेहरूले। अब पानी पऱ्यो भने अनि यही पनि भत्किजान्छ। बारी त घट्यो त्यसपछि। ए झारिसक्नु भयो, आँट्नु भएछ मेरो दिदीले त। गाह्रो छ। हल्ला र हल्ला र भिडियो नि के राम्रो होला र। टुक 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 टुक। एकछिन बस्नु। के छ दिदी?
अहिले घाम लाग्यो फेरि सनस्क्रिनै नलाए यार। ऐसे कहाँ से होगा स्किन केयर, ऐसे कहाँ से होगा? निकै चोटपटक लागिसक्यो म काम गरेपछि अलिअलि सनबर्न भइसक्यो है म चाहिँ।
मेरो दिदीले चाहिँ घाँस झारिसक्नुभयो, अब थोरै बाँकी छ।
Monkey in the tree.
मेरो दिदीलाई चाहिँ एकदम गर्मी भयो अरे नि, त्यही भएर लुगा तल या तल यस्तो अवस्थामा फाल्नु भएको छ। अनि त्यहाँ त्यति बाँकी छ।
तँ गाह्रो हुन्छ त यसरी घाँस काट्नु।
मैले चाहिँ यति भारे लगाइसकेँ, भेलाउँदैछु।
कति चोटपटक।
अब पुग्छ होला दुई भारी, ठिक्क जति पुगेको लाने हो थोरै थोरै। हामी अहिले अघि यताबाट आएको थियौँ, अब यो बाटो जान्छौँ रोडै रोड।
यहाँ पर चाहिँ कसरी पस्नु हौ?
नझर्नु होला कृपया।
पूर्व दिदी झर, बाँदर झर्ला त्यहाँ।
अब थोरैमा त सकिन्छ। केही बोल्दैन दिदी।
एक रुख घाँस मैले काटिसक्नु आँटेँ गाइज। म के बोल्नु, यस्तो मेहनत गरिरहेको छु यहाँ।
मेरो मेहनत हेर्नु।
मेरो मेहनतको अगाडि
भगवान्ले नि घुँडा टेक्नुपर्छ।
यो चाहिँ अलिक सक्दिनँ होला।
सक्नु पर्यो नि, बस्नु न, थाम्छ। हाँगासँगै भुइँमा झरिरहेको।
के भएर पो छिन्दैन।
यति नै छ। अब हामी यो घाँस बेलाउँछौँ, त्यसपछि तपाईँहरूलाई देखाउँछौँ। हात पनि के हो यार, मङ्कीको जस्तो छ हात पनि। दुई शब्द भन्नुहोस् त तपाईँले घाँस झार्नु। त्यो एउटा झार्नु बाँकी छ है त्यो।
यो।
त्यो त मुनि नै काट्नु, मुनि भन्दा पनि चढ्नु चाहिन्छ, त्यो आधीदेखि काट्नु नि। मेरो दिदी चाहिँ खतरनाक शैलीमा काट्दै हुनुहुन्छ है।
यो काट्दौँ।
मेरो भेना चाहिँ भाग्यमानी हो।
त्यस्तै हो, हिराले के भन्नु नभएको।
खै को हिरा को किरा।
यो त फुटाउनु सकेन। फाइनली खतम, तर थोर बहुत चोट लाग्यो।
केही छैन,
चोट त कति लागिरहेछ।
चलेगा। लास्टै काम गर्यो है,
लास्टै काम गरियो। म चाहिँ यसरी झर्छु क्या रुखदेखि यस्तो गरेर,
डाइरेक्ट तल उफ्रिनु न।
डिरेक्टली अलिक सक्दिनँ।
Hooray!
Hooray! I'm done. One tree cutting.
Tree cutting, cutting grass.
यस्तै छ साथीहरू, यस्तै छ।
कस्तो फिल भयो घाँस काट्दा? खै हात देखाउनु न घाउ।
यहाँ काट्यो, यहाँ।
त्यही काट्यो।
त्यो रुख उयोले काटेको होइन कि,
त्यो किचिके ठोकिएको,
यस्तो ठोकियो क्या अर्को काटेको।
मेरो त।
थकित छु, उदास छु। खै।
रुनु आँटे म तपाईँको गीत सुनेर।
अब यस्तो गरेर
बास्नु बास्नु म भेला।
लु बेला कि बेला। साथीहरू, म चाहिँ फेरि एकदम जागरिलो परेको छु। उठ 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 उठ।
अघि म भेलाउँथेँ कि, तर मैले हल्का भिडियो मेक गर्नु
मैले यो रुख काटिसकेँ, हेर्नु, यो काटिसकेँ, यसले भेलाउँदैछ। पेन्टी चाहिँ नदेखा न यार, जहिले पेन्टी देखाएर आएको हुन्छ।
मैले।
म चाहिँ काटिसकेँ। गले नि एकदम प्यास लाग्यो मलाई चाहिँ। आमामामा,
अब डिउ खानु जानु पर्यो।
डिउ त पानी नै खानुपर्छ। कस्तो युटिआई होला जस्तो भइसक्यो। कति नराम्रो भारी लगाएको हौ तैँले। आमामामा, कति नराम्रो भारी लगाएको।
कस्तो नराम्रो? राम्रो छ त।
मिलाएर लगा न।
मिलाएर त अनि कसले चपाइदिए लगाएको छ त? कि यस्तो।
हामीले चाहिँ भारी लगाइसक्यौँ, अब हामी यहाँबाट जान्छौँ साथीहरू। ओह्रालै ओह्रालो जानुपर्छ यहाँदेखि। डाँडा हो नि त यो हाम्रो डाँडाबारी चाहिँ। किन डाँडाबारी भनेकोलाई डाँडामा छ क्या, त्यही भएर हामी चाहिँ गैरीमा बस्छौँ। अनि यहाँ चाहिँ डाँडा छ, त्यही भएर हामी चाहिँ डाँडाबारी। डाँडाबारी पहिला निकै ठुलो थियो होइन, अहिले चाहिँ सबै अब विकास पनि त गर्नु पर्यो साथीहरू। अनि अब यो रोड, यहाँ चाहिँ रोड बाटो छ क्या, पहिला रोड थिएन पहिला पहिला चाहिँ। अनि रोड बाटो गर्दाखेरि चाहिँ हाम्रो बारीहरू सबै काटियो नि त, अलिअलि काटियो। अनि काटिएर रोड खन्दाखेरि अनि पानी पर्दा यो झर्दो रहेछ नि त सबै, त्यही भएर हाम्रो माथिको बारी थोरै भइसक्यो। माथि घर देखिरहेछ नि, हो त्यो घरदेखि मुनि यो बाँसहरू देखेको सबै हाम्रो हो। अनि पहिला यहाँ कति धेरै रुखहरू पनि थियो, सबै रुखहरू सबै के के भएर ढलेर बितेछ। सो त्यही हो, अब चाहिँ हामी भारी लाउँछौँ अनि जान्छौँ। अब यसले भारी लगाइदिएको अरे, के वाला हो यो भारी? बिहान जाडो हुन्छ, दिउँसो गर्मी हुन्छ। अनि त्यो भएपछि भारी पनि यो त कस्तो नराम्रो हो, डन्ठे डन्ठा हो, बोक्नु पनि बिजाउँछ होला ढाडमा यार। कुन बोक्ने त?
ठुल्ठुलो छ क्या त्योमा चाहिँ सबै छोटो छोटोहरू छ। ल्याउनु, म गरिदिन्छु। दही पलाउँछ हौ।
भारी चाहिँ यस्तो गरेर मेरो हात अघि काटे यार, चोटपटक मात्र हुन्छ यार। भारी पनि कस्तो नराम्रो लगाएको हौ यसले, म त यस्तो भारी लाउँछ भन्ने कुरा थाहा पाएको भए त।
भगवान्, टाइट कस्नु न, तपाईँको झन् सजिलो भारी हो। छोटो छोटो काटेकोहरू छोटो काट्दाखेरि साह्रै पात खेर गयो क्या, त्यही भएर यी डन्डी पनि लगेर त तासेर खान्छ नि त, थाहा छैन।
भारी रेडी भयो साथीहरू। अब घर जानुपर्छ।
अब हामी लाग्दैम। यो चाहिँ मेरो भारी हो, मेरो नाम्लो लामो भइरहेछ। यस्तो यहीँबाट थाहा हुन्छ। हुन्छ।
के गर्नु यो यस्तो गर्नु होला है, लाउनु पर्छ होला, उयो बिजाउँछ क्या ढाड। त्यही हो साथीहरू, अब हामी घर जान लागेको।
अब घर गएर देखाउँछौँ। छोटो छोटो काटेर हाल्नु नि, हातै गल्यो। बोक्नु, फोन बोक्नु न।
भारीलाई चाहिँ यस्तो गर्दै
राम्रो छ त तपाईँको त। अझै मेरो पो ठुलो छ होला हौ।
यति
मेरो दिदी खतरा छिन्, आफै उठ्छिन्।
आफै उठ्छिन्। ला हौ, टोपीले त छोपो त।
उठ्नुहुन्छ? उठेका?
मैले चाहिँ भारी बोकिसकेँ। कुर्ता पनि सेतो लुगा कति छिटो मैला हुन्छ यार।
यता हेर्नु भिडियो
लाली जोबन फुले।
के भुइँ हेर्छौ?
साथीहरू, अब हामी भारी बोकेर चाहिँ घर लागेको होइन। अनि
नाम्लो लामो भयो मेरो।
सबै अब छरी जान्छ त्यो।
यहाँ थाम्नु त।
अब यहाँदेखि हाम्रो घर 10-15 मिनटमा पुगिन्छ।
ए होइन, यता घटाइदिनु, यताबाट चाहिँ म थाम्छु।
घर गएर भेट्छौँ ल साथीहरू।